एमसीसी हामीलाई चाहिँदैन। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। बसे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मापसे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार राजीनामा दे, राजीनामा दे। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनि राष्ट्र एमसीसी हामीलाई चाहिँदैन, एमसीसी हामीलाई चाहिँदैन। नालायक देउवा सरकार राजीनामा दे, नालायक देउवा सरकार राजीनामा दे, नालायक देउवा सरकार राजीनामा दे। देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर। मापसे कम्फर्टेबल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।
हामी देशप्रेमी जति पनि छौँ, आज हामी यस कोहलपुर चौरामा जति पनि भेला छौँ, हाम्रो यो आन्दोलनलाई सशक्त पार्न आउनुभएका युवा विद्यार्थीलाई म मनोज विश्वकर्मा राष्ट्रिय युवा सङ्घ जिल्ला उपाध्यक्षको तर्फदेखि हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जब हाम्रो देशमा केपी शर्मा ओली हाम्रो अध्यक्ष कमरेडले यो देशमा सरकार थियो, त्यतिखेर यो देश विकास र निर्माणको काममा अगाडि बढिरहेको थियो। तर यो नालायक परमादेशको आदर्शले जुन यो सरकार ल्यायो, मापासे सरकार, त्यतिखेरदेखि यो देश द्वन्द्वतर्फ, यो देश पछाडि अस्थिरतातर्फ धकेलिरहेको छ। एक महिना दुई महिना भइसक्यो मन्त्रीमण्डल गठन गर्न सकेको छैन। अनि अध्यादेश त्यो जुन दल विभाजन जस्तो अध्यादेश ल्याएर देशलाई द्वन्द्वतर्फ धकेल्ने जुन काम गरेको छ, त्यसको युवा र विद्यार्थीले घोर भर्सना गर्दछ। अब जुन एमसीसी जस्तो राष्ट्रघाती जुन सम्झौता ल्याएको छ, त्यो हामी युवा र विद्यार्थीलाई पाच्य छैन। यो यदि सक्छ भनेपछि बाबासे सरकारको पुलिस प्रशासन लगाएर, गृह मन्त्रालयको सबै लगाएर हामीलाई यहीँबाट थुनेर लगेर जाओस्, तर हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। यो राष्ट्रघाती सम्झौता हामी छैनौँ भन्दै अब कार्यक्रम अगाडि बढाउनको निम्ति म राष्ट्रिय युवा सङ्घका जिल्ला उपाध्यक्ष, कोषाध्यक्ष हाम्रा व्यास मिश्रालाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुनै पनि राजनीति चहल पहल गर्नलाई युवा विद्यार्थीको आन्दोलनले नै अगाडि बढाएको छ। अहिले एमसीसी लिएर आउने यो परमादेशको सरकार राणाहरूको ज्वाइँलाई गिफ्ट दिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो र अमेरिकाको हत्याकाण्डभित्र छिराउनको लागि एमसीसी पास गर्न खोजियो। भर्खरैको तपाईँहरूलाई घटना थाहा होला, अफगानिस्तानमा तालिबानले गर्यो। 1.5 वर्ष अगाडि नै अमेरिकाले तालिबानलाई बुझाएको थियो, आऊ हमला गर, तिमीहरूले देश कब्जा गर। त्यस्तै शेरबहादुर देउवाले पनि पहिल्यैदेखि एमसीसी पास गर्नको लागि जति पनि छन् केपी ओलीलाई दबाएर हाम्रो परमादेशको सरकार ल्याएर एमसीसी पास गराउन खोजिरहेका छन्। यो सबैलाई ज्ञात छ र एमसीसी ल्याएर हामीलाई भोलि फेरि त्यही ठाउँमा पुर्याउँछन्। हाम्रो इतिहास गवाह छ, हिजो पनि हामी दबेर बसिनौँ, कुनै पनि मुलुकको गुलाम बनेका छैनौँ। विद्यार्थी मिलेर हामीले रगतको खोला बगाएर पनि हुन्छ कि के हुन्छ, हामी एमसीसी पास गर्न दिँदैनौँ भन्दै वचनबद्ध हुँदै राष्ट्रिय युवा सङ्घ र अन्य सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आगामी कार्यक्रममा फेरि हामी यसै तरिकाले लाग्छौँ। भोलि हामी रगत पनि बगाउनेछौँ। अहिले यो हाम्रो शान्तिपूर्वक मात्र हो, र्याली हो, एउटा विरोध कार्यक्रम हो। भोलि हामी हिंसात्मक पनि बन्छौँ यदि हाम्रो कुरा सुनिएन भने। यति भन्दै म कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु फेरि पनि।
यो कठपुतलीबाट बनेको परमादेश सरकार, कठपुतली गठबन्धनबाट बनेको परमादेश सरकारले ल्याएको गृह मन्त्रालयको विज्ञप्ति एमसीसीको विरुद्धमा बोल्न नपाउने, एमसीसीको विरुद्धमा कहीँ सामाजिक सञ्जालमा लेख्न नपाउने, आफ्ना आवाजहरूलाई उठाउन नपाउने भन्ने जुन खालको विज्ञप्ति जारी भएछ र उठाए बापत ती व्यक्तिहरूलाई चाहिँ नि जेलमा कुचिने जुन खालको जनावाजलाई दबाउने खालको जुन यो अभिव्यक्ति आएको छ, राणा शासनकालको झझल्को हुने आउने गरी जसरी यो विज्ञप्ति आएछ, त्यो विज्ञप्तिको विरुद्धमा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय युवा सङ्घले हिजो जातीय निर्वाचन।
आन्दोलनको सुरुवात गरेको छ। आज त्यही क्रममा हामी यस कोहलपुरको यो कोहलपुर चोकमा चाहिँ आज हामी राष्ट्रिय युवा सङ्घ नेपाल र अन्य राष्ट्रियका होनहार न्यायप्रेमी तथा राष्ट्रप्रेमी कार्यकर्ताहरू उपस्थित भएका छौँ। त्यसकारण म सबैभन्दा पहिला यो न्यायप्रेमी, राष्ट्रप्रेमी, देशभक्ति युवा विद्यार्थीहरूलाई म मेरो सङ्गठनको तर्फबाट र व्यक्तिगत हिसाबको तर्फबाट म तपाईँ सम्पूर्णका बिचमा चाहिँ हार्दिक सङ्ग्रामी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, लाल सलाम। आज कुनै पनि खालको निरङ्कुश शासनहरू फैले त्यसको विरुद्धमा टाउकोमा कफन बाँधेर उत्रिएको कुनै जमात हो भनेपछि त्यो युवा विद्यार्थी जमात हो। त्यसकारण म यस कोहलपुरको यो चोकबाट यो कठपुतली गठबन्धनबाट बनेको परमादेश सरकारलाई म चेतावनी दिन चाहन्छु, यदि हाम्रो आवाजलाई दबाउन खोजियो, हाम्रो पाएको गणतन्त्रबाट पाएको हाम्रो उपलब्धिहरूलाई संस्थागत नगरेर हाम्रो उपलब्धिहरूलाई कुण्ठित पार्न खोजियो, हाम्रो आवाजलाई दबाउन खोजियो भनेपछि हामी योभन्दा कडाभन्दा कडा आन्दोलन गर्नका निम्ति बाध्य हुनेछौँ। म यसै यो सभाबाट फेरि पनि म चुनौती दिन चाहन्छु यो कठपुतली गठबन्धनबाट बनेको परमादेश सरकारलाई, जब जब यो देशमा कुनै पनि खालको विस्तारवाद, कुनै पनि खालको वैदेशिक इसारामा बनेको कुनै पनि चाहिँ नि आयोजनाले, कुनै पनि चाहिँ नि त्यो खालको चाहिँ एउटा गठबन्धनले हाम्रो यो देशका युवा विद्यार्थीहरूको आवाजलाई दबाउन खोज्यो, यो जनआवाजलाई दबाउन खोज्यो भनेपछि हामी जेल जान मात्र तयार छैनौँ। हामी आफ्नो रगतको खोला बगाउन पनि हामी तयार छौँ। त्यसकारणले यो कुनै नौलो कुरा होइन, यो कुनै नेपाली युवाको लागि नौलो कुरा होइन। यो देशमा जहानिया राणा शासनलाई समाप्त पार्ने कुरा होस् या 62-63 को जनआन्दोलनबाट देशमा गणतन्त्र ल्याउने कुरा होस्, समय समयमा नेपाली युवा विद्यार्थीहरूले यो सडकमा आफ्नो रगतको खोला बगाएर यो देशमा देखाएको कुरा हो। त्यसका निम्ति अनुरोध गर्न चाहन्छु कि सम्झिनुहोस्, यो देशमा जहानिया राणा शासनलाई फाल्ने चुनौती दिन चाहन्छु भनेपछि तपाईँको जेलका कोठाहरू, जेलका होइन, यो देशका लाखौँ युवा विद्यार्थी त्यो जेलमा कोचिनका निम्ति तयार छौँ। तर हामी चाहिँ आफ्नो देशको अस्मितालाई बेच्न दिने छैनौँ। हामी यदि यो नालायक सरकारले पुष्टि के पार्नु पर्यो भनेपछि एमसिसी, यदि एमसिसीमा राम्रो बुँदाहरू छन्, के के ती गलत बुँदाहरूलाई हटाएर यो देशको हितमा हुने नहुने त्यो सम्पूर्ण नागरिकलाई जान्न पाउने अधिकार छ। त्यसकारणले यो हाम्रो नैसर्गिक अधिकार हो। त्यसकारणले यो बिना हाम्रो जानकारीको बिना या हामीलाई त्यो विषयमा चाहिँ आघात नगरिकन, त्यो विषयमा हामीलाई जानकार नगरिकन हाम्रो विरोधलाई यदि दबाउन खोजियो भनेपछि योभन्दा कडाभन्दा कडा आन्दोलन गर्नका निम्ति बाध्य हुनेछौँ। फेरि आज पनि जसरी जुन ढङ्गले यो निरङ्कुश राणा शासनको झझल्को आउने गरी यो कठपुतलीबाट गठबन्धनबाट बनेको परमादेश सरकारले फेरि यो देशमा जसरी हामीले चाहिँ यो छिमेकी मुलुकहरूमा देखेका छौँ, अफगानिस्तान अरू अरू कन्ट्रीहरूलाई जसरी चाहिँ नि दास बनाउनु खोजियो, तालिबान भन्ने पनि एउटा सङ्गठन छ, तालिबान भनेको विद्यार्थी सङ्गठन हो। त्यसकारणले हामीलाई फेरि पनि यो देशका युवा विद्यार्थीलाई त्यस्तै बन्नका निम्ति चाहिँ नि बन्नका निम्ति फेरि चाहिँ नि हामीलाई त्यो दबाब नआओस्। त्यसकारणले हामीले अनुरोध गर्न चाहन्छौँ, चुनौती गर्न चाहन्छौँ, देशलाई बेच्न पाइन्न र जनताको आवाजलाई दबाउन पाइन्न। त्यस कारणले जुन विज्ञप्ति आएको छ त्यो विज्ञप्तिलाई तत्काल फिर्ता गर्नका निम्ति गृहमन्त्रीलाई हामी चुनौती दिन चाहन्छौँ। जबसम्म त्यो विज्ञप्तिलाई फिर्ता गरिन्न र जनताको आवाजलाई, नेपाली युवा विद्यार्थीको आवाजलाई सम्बोधन गरिन्न, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यति भनाइ भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै यो आन्दोलनलाई हामी जारी राख्नेछौँ भन्ने भनाइ राख्दै म आफ्नो दुई मन्तव्य यही टुङ्ग्याउँदै र आजको यो विरोध सभा चाहिँ यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, लाल सलाम।